मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा कक्षा 10 को जुन ओपिटी म्याथ छ, खास गरी यो ग्रेड वृद्धि परीक्षामा सोधेको जुन प्रश्नहरू थियो निर्देशाङ्क ज्यामितिबाट, त्यो निर्देशाङ्क क्लासमा हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। क्वेसनहरू चाहिँ त्यहाँ 1 नम्बरी, 2 नम्बरी, 3 नम्बरी र 4 नम्बरी पनि छ। जस्तो यो 1 नम्बरी क्वेसन हो, यो 2 नम्बरी क्वेसन हो, यो 3 नम्बरी हो भने यो चाहिँ 4 नम्बरी क्वेसन हो। यसरी चाहिँ फरक फरक नम्बरको क्वेसनहरू 4, 3, 7, 2, 9, 1, 10 नम्बरको क्वेसनहरू लगभग आउँदो रहेछ। अब निर्देशाङ्क ज्यामितिमा तपाईँको सीधा रेखाको समीकरणहरू छन् र त्यसपछि चाहिँ यो जोडा रेखाको समीकरण छ, त्यसपछि वृत्तको समीकरण छ। यो मैले स्टार्ट गर्नुभन्दा पहिला फिलहाल चाहिँ हाम्रो सीधा रेखासँग सम्बन्धित, सीधा रेखासँग सम्बन्धित जुन हाम्रो सूत्र छ त्यो सूत्र हेरौँ। त्यसमा तिनवटा कन्डिसन छ। सीधा रेखा आपसमा लम्ब हुने अवस्था छ, लम्ब हुने अवस्था। त लम्ब हुने अवस्थाको लागि हाम्रो m1 into m2 equal to -1 हुन्छ, अर्थात् दुईवटा सीधा रेखाहरूको झुकावलाई गुणा गर्दाखेरि -1 आउँछ भने तिनीहरू आपसमा के हुन्छन् त भन्दाखेरि लम्ब हुन्छन्, एउटा यसरी हुन्छ भने एउटा यसरी हुन्छ भन्न खोजेको त्यहाँ। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि समानान्तर हुने अवस्था, समानान्तर हुने अवस्था भन्ने छ। अब समानान्तर हुनको लागि m1 बराबर m2 भन्ने कन्डिसन छ। यसको मतलब के हो त भन्दाखेरि दुईवटा सीधा रेखाहरूको झुकाव यदि आपसमा बराबर छ भने तिनीहरू आपसमा के हुन्छन् भन्दाखेरि समानान्तर हुन्छन्। समानान्तर भने यसरी हो, यो आपसमा भेट्दैनन्, यो लाइन फर्स्ट, यो लाइन सेकेन्ड भन्ने हुन्छ, अर्थात् दुईवटा रेखाहरूको झुकाव के हुन्छ त बराबर हुन्छ भन्ने कन्डिसन हो। र तेस्रो के छ भन्दाखेरि तिनीहरू आपसमा प्रतिच्छेदन भन्छन् भने त्यसमा कोण बन्छ र कोण थीटा हो भने tan theta बराबर हुन्छ plus minus m1 minus m2 upon 1 plus m1 into m2। यो कति बेला हुन्छ भन्दाखेरि जब रेखाहरू आपसमा यसरी प्रतिच्छेदन हुन्छन् र प्रतिच्छेदन हुँदाखेरि त्यहाँ चाहिँ कोण बन्छ र त्यो कोण चाहिँ थीटा हो र त्यसरी चाहिँ कोण बनेको छ भने त्यसमा हामीले tan theta बराबर plus minus m1 minus m2 upon 1 plus m1 into m2 को फर्मुला लगाउँछौँ है। अब यो तिनवटा फर्मुलाहरूको आधारमा त्यहाँ पुरै हिसाबहरू छन्। त्यसपछि।